यार तिमी जिन्दगीमा यति बेहोस छौ कि तिमीलाई साँच्चै थाहा नै छैन कि तिमीलाई जिन्दगीमा के चाहिएको छ। कुनै बेला तिमीलाई एउटा राम्रो फोन चाहिएको छ, कुनै बेला राम्रो बाइक चाहिएको छ। अरे त्यो त ठिकै छ। कुनै बेला तिमीले कसैको गर्लफ्रेन्ड या बोयफ्रेन्ड देख्यौ तब तिमीलाई त्यो नि चाहिएको छ। बस यति नै माग्न सक्थ्यौ? अरे मागि नै रहेको थियौ भने कुनै ठुलो चिज माग्न सक्थ्यौ। यो त मान्छेहरूले यत्तिकै नै पाउँछन्। नपत्याए आफ्नो वरिपरि त हेर, उनीहरूसँग सबै कुरा छ तर पनि यो सब पाए तानि उनीहरूलाई सेटिस्फ्याक्सन फिल छैन, किनकि जुन चिजलाई तिमी ठुलो बनाएर बसेको छौ त्यो एकदमै सानो चिज हो। अब ध्यानले सुन, तिमीलाई वास्तवमा चाहिएको चाहिँ के छ? यदि तिमीलाई मेरो कुरा सही लाग्यो भने कमेन्टमा लेखेरै जानु। सबैभन्दा पहिला त तिमीलाई एउटा यस्तो लक्ष्य चाहिएको छ कि जसको बारेमा तिमीले कसैलाई सुनायौ भने उसले तिमीलाई भगवान मानोस्, किनकि एउटै मात्र जिन्दगी छ तिमीसँग, त्यसपछि तिमी यो संसारमा कहिले आउनेवाला छैनौ। त्यसैले केही यस्तो गरेर जानु कि मान्छेहरूले तिमीलाई याद राखोस्। दोस्रो चिज जुन तिमीलाई चाहिएको छ त्यो हो एउटा शक्तिशाली मन, जसले तिमीलाई तिम्रो लक्ष्यसम्म पुग्न भित्रबाट मद्दत गरोस्। र तेस्रो चिज जुन तिमीलाई चाहिएको छ त्यो हो एउटा शक्तिशाली शरीर, जसले तिमीलाई तिम्रो लक्ष्यसम्म पुग्न बाहिरबाट मद्दत गरोस्। र जब तिमी आफूले आफूलाई यो तीनवटा चिजहरू पाउनलाई झोक दिन्छौ नि, त्यतिखेर तिमीलाई रियलवाला सेटिस्फ्याक्सन फिल हुन्छ। नत्र त सानो सानो चिजहरूमा अड्केर यो संसार चलिरहेको छ। तर अचम्मको कुरा के छ भन्दा त्यो सानो सानो चिज पाउँदा नि खुसी मिल्दैन, र जुन खुसी मिल्छ त्यो नि केही दिनको खुसी हुन्छ, र त्यसपछि त्यही अँधेरो रात आउँछ, र जब अँधेरो रात आउँछ तब फेरि इच्छा आकाङ्क्षाको बाढी आउँछ, र यस्तो लाग्न थाल्छ कि अझै जिन्दगीमा धेरै कुरा पाउन बाँकी नै छ। हो, जिन्दगीमा धेरै कुरा पाउन बाँकी नै छ, तर तिमी आफूलाई खालि त्यही खाल्टोमा धकेलिरहेछौ। जिन्दगीले तिमीलाई अमृत दिन चाहन्छ, तर तिमी लड्डुमा अड्किरहेको छौ। जब तिमी आफ्नो मनलाई शक्तिशाली बनाउँछौ, जब तिमी आफ्नो शरीरलाई शक्तिशाली बनाउँछौ, तब तिमीले बुझ्छौ कि तिमीलाई जिन्दगीमा साँच्चै के चाहिएको छ। र तिमीलाई तिम्रो यो सानो तिनो इच्छा पुरा होस् नहोस् तिमीलाई फरक नै पर्दैन, किनकि तिमीले त्योभन्दा ठुलो केही पाउने लक्ष्य बनाइसकेको हुनेछौ। मनलाई शक्तिशाली बनाउन स्पिरिचुअलिटीतर्फ जाऊ र शरीरलाई शक्तिशाली बनाउन जिमतिर जाऊ। र जब तिमी यो गर्न थाल्दछौ तब तिमीलाई यो सानो तिनो कुराले फरक नै पार्दैन, तब तिमीलाई रियलवाला सेटिस्फ्याक्सन फिल हुन्छ।